संस्थानको नाफामुखी भन्दा पनि सेवामुखी संस्थान भएको हुनाले नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान, जसले उपभोक्ताहरूलाई सेवा सुविधा प्रदान गर्नका लागि मुस्ताङबाट हामीले च्याङ्ग्रा हिजो 500वटा मात्र यहाँ लिएर आइएको छ। त्यसै गरी यो हजारवटा लिएर आउने हाम्रो लक्ष्य रहेको छ च्याङ्ग्रा। र यो मुस्ताङबाट लिएर आएको हुनाले यसलाई 500वटा अहिले हामीले चाहिँ खरिद मूल्य उहाँबाट खरिद गरेर हामीले चाहिँ अहिले 12 बजीदेखिबाट बिक्री गर्ने हामीले चाहिँ कार्यक्रम बनाएका छौँ। भर्खर ल्याउने क्रम जारी रहिरहेको हुनाले यसलाई भोलिदेखिबाट शुक्रबारदेखिबाट चाहिँ खसी बोका हामीले बिक्री वितरण गर्दैछौँ। च्याङ्ग्रा चाहिँ अहिले 12 बजीदेखिबाट हामीले बिक्री वितरण कार्यक्रम राख्ने गर्ने कार्यक्रम चाहिँ हामीले व्यवस्थापन गरेर र प्रति केजी हामीले 675 रुपियाँ मूल्य चाहिँ यसलाई तोकेका छौँ। त्यसमा हामीले नेपाल सरकारकै नीतिअनुसार यसलाई हामीले 10 रुपियाँ प्रति केजी 10 रुपियाँ छुट दिएका छौँ। 685बाट 675 रुपियाँ चाहिँ यसको मूल्य उपभोक्ताहरूले चाहिँ 675मा प्रति केजी लिन सक्नुहुनेछ। र त्यसै गरी खसी बोका हामीले दाङ र हेटौँडाबाट चाहिँ हामीले 1500वटा खसी बोका लिएर आउने कार्यक्रम रहेको छ, जसमा अहिले चाहिँ 203वटा यहाँ आइपुग्दैछ। र यो व्यवस्थापन पक्षलाई हामीले सबैलाई मध्यनजर गर्दाखेरि अब यसलाई कसरी चाहिँ ग्राहकहरूलाई उपभोक्ताहरूलाई सेवा सुविधा दिने भन्ने विषयमा हामी तदारुकताका साथ दिनरात नभनिकन यहाँका कर्मचारी साथीहरू पनि अहोरात्र रूपमा खटिराख्नु भएको छ। र यसले यो 675 रुपियाँ चाहिँ च्याङ्ग्राको मूल्य तोकिएको छ, 455 रुपियाँ खसीको मूल्य तोकिएको छ, त्यसै गरी बोकाको चाहिँ 450 रुपियाँ मूल्य तोकिएको छ।